यीशुले कतिचोटि बोल्नुभयो? 3 चोटि बोल्नुभयो। के बोल्नुभयो? लेखिएको वचन। उहाँले प्रार्थनामाथि घमण्ड गर्नु भएन, म परमेश्वरको पुत्र हुँ त्यसमा घमण्ड गर्नु भएन, उहाँले आफ्नो स्ट्याटसमा, उहाँले आफ्नो अधिकारमा घमण्ड गर्नु भएन, तर उहाँले सम्पूर्ण अधिकार आफ्नोबाट रिलिज गर्नुभयो। कतिखेर? लेखिएको वचन आफ्नो मुखबाट बोल्नुभयो। आज त हामी यस्तो सेन्टिमेन्टल प्रार्थना गर्छौँ, समस्या आउँदाखेरि प्रभु तपाईँलाई थाहा छ, म 7 दिन 5 दिन बचेको, मेरो घरमा यस्तो पीडा परेको छ, यस्तोले त कामै गर्दैन। यीशु त्यतिखेर रुनु थाल्नु भएको थियो भने शैतानले फ्ल्याङ्की खान्थ्यो, तर यीशुलाई शैतानले फ्ल्याङ्की खानुभन्दा अगाडि नै यीशुले हालिसक्नु भएको थियो। सबैले भन्नुहोस् त आमेन। यस कारणले गर्दाखेरि तपाईँ र मेरो पाठ चाहिँ हाम्रो जीवनमा रहिरहनुको लागि अनुमति दिनु हुँदैन। जब हामी बोल्छौँ, शैतानको रणनीति र शैतानको योजनालाई हामी क्यान्सल गर्न थाल्छौँ। सबैले भन्नुहोस् आमेन। तपाईँलाई थाहा छ, मैले पहिला पनि बोलेको छु यो कुरो। आउनुहोस् त, के अरे मत्ती 4 अध्यायको 11 पद, 11 पद, 11 पद कसरी पाउनुभयो भने पढिदिनुहोस्। मत्ती 4 अध्यायको 11 पद। के गरे अरे? शैतान यीशुलाई छोडेर के गरे? गइहाल्यो। के गरे अरे? गइहाल्यो। यहाँ हेर्नुहोस् त, 11 पदले के भन्दछ? तब शैतानले उहाँलाई छोडेर गयो र स्वर्गीयदूत आएर उहाँको सेवा टहल गर्न थाल्यो। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, शैतानले कहिले छोड्छ? जब तपाईँ लेखिएको वचन तपाईँको मुखबाट बोल्नुहुन्छ। अनि स्वर्गीयबाट कहिले सहायता आउँछ तपाईँलाई? जब लेखिएको वचन तपाईँको मुखबाट घरि न घरि, घरि न घरि बोलेको बोलेको गर्नुहुन्छ। यो दुईटा पक्ष भएको छ यहाँ। यीशुले 3 चोटि लेखिएको वचनलाई बोल्नुभयो, शैतानको एक्टिभ भयो, यीशुको के अरे यीशुलाई सहायता गर्नको लागि स्वर्गीयबाटको सहायता चाहिँ यीशुको जीवनमा एन्ट्री भएको छ, एन्ट्री भएको छ। तपाईँलाई थाहा छ, तपाईँले जीवनमा तपाईँले परमेश्वरबाटको सहायता तपाईँ चाहनुहुन्छ भने तपाईँको इमोसनल प्रार्थनाले भन्दा पनि ज्यादा जब उहाँको वचन तपाईँको मुखबाट बोल्नुहुन्छ नि, त्यसले जतिको ठुलो आदर स्वर्गीयलाई कुन केही कुरोले दिँदैन। किन? किनभने वचन बोलिने प्रार्थना र वचन जब तपाईँ मुखबाट बोल्नुहुन्छ त्यो चाहिँ सबभन्दा गहकिलो प्रार्थना हो। सबैले भन्नुहोस् आमेन। गहकिलो प्रार्थना हो। तपाईँले देख्नुहुन्छ कि स्वर्गीय शैतान भागेको छ। शैतान कहिले भागेको छ? जब यीशुले बोलेको बोले गर्नुभयो, बोलेको बोले गर्नुभयो। अनि म भने गर्ने गर्छु, के अरे कतिवटा जग्गामा जाँदाखेरि कहिलेसम्म तपाईँले यीशुको वचन बोल्ने थाहा छ? जबसम्म शैतान भाग्दैन। कहिलेसम्म यीशुको वचन बोल्ने थाहा छ? जबसम्म तपाईँको लागि सहायता आउँदैन। हामी चाहिँ के गर्छौँ? लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनले पनि बाँच्छ। पर गयो, सहायता आयो कि आएन? शैतान गयो कि गएन? हेर्ने काम होइन। हामी बोलेको बोले, बोलेको बोले, बोलेको बोले, बोलेको बोले, बोलेको बोले गर्ने काम हो। जब बोल्नुहुन्छ शैतान जान्छ र परमेश्वरको एन्ट्री हुन्छ, परमेश्वरको सहायता। हेर्नुहोस् त, यीशुले